गुरु दर्शन नमस्कार, आराम हुन्छ?
नमस्ते, आराम छु।
आज निकै खुसी देखिनु भएको छ नि।
खुसी किन र म त्यस्तो जतिखेर पनि खुसी नै हुँ, म कहिले दुःख भनेर भन्नु।
होइन, भर्खर राष्ट्रपतिज्यूलाई भेटेर आउनुभयो, महामहिम राष्ट्रपतिज्यूलाई के के कुराकानी भयो?
राष्ट्रपतिज्यू, सम्मानीय राष्ट्रपतिज्यूबाट जुन हामीले बोलेको ती शब्दहरूलाई कार्यान्वयन होस् होइन, देश छोडेर जानुभन्दा अगाडि, आफ्नो मातृभूमि नेपाल छोडेर जानुभन्दा अगाडि राष्ट्र प्रमुख जस्तो व्यक्तित्व होइन, एउटा देशको अभिभावकहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री र अन्य मन्त्रीगणहरूलाई सबैलाई हामीले कसैलाई पनि लाखापाखा गर्नुहुन्न, हामीले सबैलाई बिदाबादी गर्नुपर्छ, नमस्ते गर्नुपर्छ। हामी जाँदैछौँ राम्रो विश्व शान्ति पूजाको लागि, यसमा हामीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला भनेर हामी जान लागेका हौँ। र एकदमै खुसी लाग्यो राष्ट्रपति भवनभित्र पस्दाखेरि त्यहाँभित्र बस्नुभएको सुरक्षा नेपाल आर्मीका साथीहरूलाई चाहिँ यहाँबाट सल्युट ठोक्न चाहन्छु।
उहाँहरूले सक्दो सहयोग गर्नुभयो मजाले।
एकदमै एकदमै मलाई म धेरै ठाउँमा गएको छु अड्डा अदालतहरू, र म धेरै विशिष्ट व्यक्तिको घरमा गएको छु, तर राष्ट्रपति प्रधानमन्त्री निवासमा जानु अनि गृहमन्त्रीको निवासमा जानु अनि क्वार्टरमा जानु अनि तपाईँको अरू अन्य मन्त्रीको क्वार्टरमा जानु र राष्ट्रपतिकोमा जानु छुट्टै शान रहेछ।
ओहो, आकाश पत्तल फरक हो।
आकाश पताल उहाँ आर्मी, नेपाल आर्मीले गर्नुभएको त्यो माया ममता त सायद जिन्दगीमा कहिले पनि बिर्सिनु होला। त्यहाँका सुरक्षाका चाहिँ उहाँ ठुलै पदको हुनुहुन्छ होला, मलाई जाने साथ उहाँले चाहिँ टक्क लिएर जानुभयो होइन, चेक जाँच गर्नुभयो, हामीलाई छुनु चाहिँ छोएन।
हजुर।
उहाँहरूले टाढैबाट सामानहरू झिकेर दराजमा राख्यौँ, हामीले लगेजमा राख्यौँ, नाम भर्यौँ, कार्ड झुन्डायौँ। हामीलाई राष्ट्रपतिबाट टक्क लानुभयो, राष्ट्रपतिज्यू टक्क आउनुभयो। राष्ट्रपतिज्यूसँग आनन्दले आफ्नो घर फ्यामिली जसरी बोल्न पाउँदा राष्ट्रपतिज्यूको उहाँको छोरीलाई विशेष धन्यवाद। उहाँले चाहिँ हजुरले चस्मा चाहिँ फुकाल्नु न भन्नुभयो, चस्मा फुकालेर बोले, चस्मा लगाइरहेको थियो उहाँको छोरीले, चस्मा चाहिँ फुकाल्नुहोस् न गुरुजी भन्नुभयो, चस्मा खोलेँ।
ए,
र
के के कुराकानी भयो त राष्ट्रपतिजी?
कुराकानी हामीले म विदेश जाने कुरा गरेँ र विदेश जाने कुरा गरेपछि राष्ट्रपतिज्यूले फ्रीमा जान लाउनु भएको छ कि पैसामा धेरैजना हुनुहुँदो रहेछ, धेरै लागत लाग्ने रहेछ है भनेपछि मैले होइन राष्ट्रपतिज्यू, जम्मा हामीलाई फ्री भिसा फ्री टिकट हो, हामी फ्रीमा जान लागेको छौँ, हजुरहरू अभिभावक भएर अभिभावकलाई चाहिँ हामीले भेट्न आएका छौँ र त्यो मात्र नभई देशको आपत र विपद परेको ठाउँमा सुरक्षाकर्मीहरू खट्टुनको लागि ढिला नहोस्, जहाँ बाढी पहिरो भनौँ न आदि बेरी भइरहेको छ, आपद विपद जसलाई परेको छ, जसलाई चाहिँ कोही गरिबको सहारा कोही छैन, उहाँको सहारा राष्ट्रपति बन्नुपर्छ, दिनदुखीको सहारा र अत्याधिक यी काठमाडौँमा बसेका सुकुम्बासी भनौँ न, सुकुम्बासी भनेर यी बाटा अहिले जुन कुटपिट भइरहेको छ होइन, उहाँहरूलाई यहाँबाट लखाट्ने कार्यक्रम भइरहेछ, त्यो कार्य सुकुम्बासी हुकुमबासीलाई हटाएर सुकुम्बासीलाई चाहिँ यो ठाउँहरू व्यवस्था होस् भनेर यस्तै जनगुनासो पोखेर आयौँ राष्ट्रपतिसँग।
भनेपछि जस्तो बङ्गलादेशबाट राष्ट्रपतिलाई लखेटेर भारतमा पठाइसकेको निर्वासित हुनु परेको छ, त्यसो गर्दै गर्दै यहाँ तपाईँले गएर राष्ट्रपतिलाई भेट्नुभयो, यसको केही अर्थ छ कि क्या भित्र रहस्य?
अर्थ के छ भन्दाखेरि आज बङ्गलादेश जस्तो त्यस्तो शक्ति दुई तिहाई सरकारले जितेको सरकार शुद्ध एउटा विद्यार्थीको सानो आन्दोलनलाई केही नठानिकन ए केही होइन केही होइन होइन, विद्यार्थी एक दुईजना मरे केही हुँदैन, दुई तिनजनालाई कुटेर लर थुन्ने हो भनेर एउटा निरङ्कुशता जो कोही एउटा विद्यार्थीमाथिको त्यो चरम अत्याचारको चाहिँ आज देख्नुभयो कि विद्यार्थी आन्दोलन नभई बङ्गलादेशका चाहिँ सबै नागरिकहरू त्यहाँका चाहिँ आमा बुबाहरू उठ्दाखेरि आज राष्ट्रपति जस्तो प्रधानमन्त्री जस्तो अर्काको देशमा शरणार्थी बन्न जानुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ नेपालका नेताहरू ज्यूहरूलाई पनि सुध्रिनुहोस्, अगाडि बढ्नुहोस्, भ्रष्टाचार गर्नुभन्दा पनि भ्रष्टाचारीलाई समाएर जेल हाल्नुहोस् होइन, अत्याचार गर्ने देशलाई सुशासनप्रति लानु, निरङ्कुशताप्रति लानु भएन होइन, देश उन्नति प्रगतिपट्टि लानुपर्छ, देश डुबानपट्टि लानुहुन्न भन्ने हाम्रो विचारधारा।
भनेपछि नेपालमा पनि अब त्यस्तै हुने सङ्केत देखा पर्यो भनेर यहाँ चाहिँ धेरै विज्ञहरूले बोलिराख्नु भएको छ।
यहाँ विज्ञहरूले देखेको भन्दा पनि हामीले देखेको अनुसार यो देश चाहिँ नेपाल रवि लामिछाने जस्तो, हर्क साम्पाङ जस्तो, तपाईँको अनि तपाईँको गोपी हमाल जस्तो व्यक्तिहरूलाई होइन, बालेन्द्र शाहहरू जस्तोलाई, अनि तपाईँको चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको भनौँ न राजेन्द्र लिङ्गदेल, अनि तपाईँको हाम्रो राजेन्द्र लिङ्गदेलदेखिबाट उहाँहरू ज्ञानेन्द्र साईहरू जस्तोको हातमा परेको खण्डमा नेपालको अहिलेका चल्या चल्या नेताहरूलाई जुन दिन उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री बन्नेछन् यो देशका, त्यो दिनमा उहाँहरूको हातमा सुनको चुराभन्दा पनि फलामको चुरा लगाएर उहाँहरूले जेल कोत्नुहुन्छ।
ज्ञानेन्द्र साई
त्यो चाहिँ ढुक्क मजाले कोत्नुहुन्छ।
खोज्नुहुन्छ मजाले। भनेपछि यिनीहरूको भोलि चाहिँ नै यसरी नै अत्याचार जनतालाई दुःख दिएर जाने भने भोलि भाग्ने ठाउँ हुँदैन।
अत्याचार भन्दा नि अब हुन त हाम्रो घर परिवार बिगारेका छैनन्, भ्रष्टाचार गर्न त देश
होइन, भ्रष्टाचार गरे नि त, देश खोक्रो बनाए नि। तपाईँको सानो बच्चा 2 महिनाको बच्चा छ, उहाँको टाउकोमा अहिले 2 लाखभन्दा बढी ऋण बढिसक्यो यिनीहरूले।
अब त्यो त अब नेपाली जनताको पनि गल्ती छ। अब नेपाली जनता पनि अब बुझेर भोट हाल्नु पर्यो नि त। बुझेर चुनावमा चाहिँ मासु भात पड्काइसकेपछि दुःख नपाए के पाउँछ त? बियर खाने जाँड खानेले बियर खाएको छ होइन? हिजो जाँड छानेर खाने मान्छेले चाहिँ चुनावको दिनमा बियर, टुबोक बियर, तपाईँको चाहिँ रोलिस्टेक भने अनि तपाईँको के भन्छ खुबगिरी रम, त्यहाँपछि चाहिँ ब्ल्याक लेबल व्हाइट लेबल यी के के भन्ने रक्सी तन्काएपछि अनि नेताको खाइदिएपछि अनि भोट त हाल्न परेन। अनि त्यस्ताले देश नबिगारे कसले बिगार्छ त? हिजोको सोच्न पर्यो, चुनावको दिनमा सोध्न पर्यो नि, ल्याम ल्याम मासु र भात खाने झन्डा बोकेर डाँडा डाँडा कुदेको लागे हो नि त, यो केही पनि होइन।
हो, यो भ्रष्ट नेताहरूलाई यी चाहिँ
भ्रष्ट नेतालाई पनि गाली नगर्नुहोस् पत्रकार।
होइन, उहाँहरूलाई चाहिँ के भन्नु, जस्तो जनताको दुःख नसुन्दाखेरि जसरी चाहिँ बङ्गलादेशमा सत्ता पल्टियो त्यस
जनताको दुःख त सम्झिया यी नेताहरूले, तर जनता नै अबुझ परे क्या यहाँ।
ए
जनताले बुझेनन् क्या, जनताले जनताको मर्का बुझेनन् क्या। जो सत्ता र पहुँचमा रह्यो, जोसँग पैसा टन्न कमाउने भयो त्यो चुपचाप लाएर बस्यो, जो नकमाउनेलाई पनि अब यसो एक दुई सय यसो दिने मुख टालिदिने कराउन थाल्यो भने अब काङ्ग्रेसको आन्दोलनमा एमालेको गएर गरेका छन्, एमालेको आन्दोलनमा काङ्ग्रेसले गरेका छन्, माओवादीको आन्दोलनमा काङ्ग्रेस एमाले छन्। युवाहरू जति सबै यहाँ पार्टीगत एउटा काङ्ग्रेसको क्रियाशील सदस्य हो भने माओवादीकोमा पनि हुन्छ, स्वतन्त्रकोमा पनि हुन्छ, अनि तपाईँको एमालेकोमा पनि हुन्छ। एमालेको त्यही अब माओवादीको त्यही राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र जे भने पनि अब युवाहरू चाहिँ त्यहीँनिर रमालेर घुमाएर उसले उता दिने, उसले उता दिने, अर्कोले 60 दियो मार्क्स लाएर 1 लाख रुपियाँ दिनेमा दौडिने। यो युवाहरूलाई चाहिँ फुटबल बनाइरहेको छ क्या नेताहरूले। त्यो युवाहरूलाई थाहा छैन, जिन्दगी घुमिरहेको युवाहरूलाई थाहा छैन कि यतापट्टि लात हानिदिन्छ, पल्लोमा गयो मासु भात सड्कायो, त्यसले फेरि काम बन्छ, लात ठोकिदिन्छ, अर्कोमा गयो।
ए पुतली बनाए यिनलाई।
युवाहरू चाहिँ जोकर क्या। अहिले सुन्नु न,
होइन, कुलमान घिसिङलाई हटाउने भने त हामीलाई बत्ती बाल्ने अहिले 18 घन्टा चाहिँ नि त्यति बेला लोड सेडिङ हुँदा देशलाई लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङ यानि कि उज्यालोको अभियन्ता, उज्यालोको चाहिँ नि हाम्रो एउटा के भन्ने चाहिँ नि होइन, लाइट अफ नेपाल भनेर कुलमान घिसिङलाई चिन्नुहुन्छ। उहाँलाई सरकारले लात हान्ने भन्ने कुरो आयो, राम्रो कि नराम्रो? राम्रो काम गर्नेलाई किन यसो गर्छ सरकार?
कुलमान घिसिङ जस्तोलाई लात हान्नु भनेको त फेरि देशमा बङ्गलादेश, बङ्गलादेश, यो कुरा याद गर्नुहोस्।
ए बङ्गलादेश हुन्छ।
यस्तो यस्तो गर्न थाल्यो भने बङ्गलादेश, अब म त केही भन्दिनँ, राम्रो मान्छेलाई लात हान्न थाल्यो भने बङ्गलादेश। अब हर्क साम्पाङलाई यो देशको गृहमन्त्री बनाउनु पर्छ होइन, अनि तपाईँको राजेन्द्र लिङ्गदेल जस्तो प्रधानमन्त्री हुनुपर्छ, किनकि उहाँ जस्तो राजेन्द्र लिङ्गदेल जस्तो प्रधानमन्त्री हुनुपर्छ।
हो
रवि लामिछानेज्यू जस्तो चाहिँ अब तपाईँको चाहिँ होइन, उहाँहरू अब के भनौँ, रवि लामिछानेज्यू त अब गृहमन्त्री खाइसक्नु भएको छ, उहाँलाई पनि अब तालमा त अब उपराष्ट्रपति राष्ट्रपति चाहिँ बनाउनु पर्छ कि जस्तो लाग्यो।
हो
रविज्यूले के गर्नुहुन्छ कि जस्तो लाग्थ्यो, तर मलाई अलिकति माया मरेर आयो।
अहिले चाहिँ माया मारेर आयो भनेपछि कुलमान घिसिङलाई छोयो भने सरकारै ढल्ने सम्भावना हुन्छ।
मलाई माया हुन त अब गर्न दिएन। कुलमान घिसिङलाई त तपाईँको चाहिँ पर्यटक तथा ऊर्जा के के मन्त्री यो बनाउनै पर्छ क्या, मन्त्री वा जलस्रोत तथा ऊर्जा मन्त्री बन्नुपर्छ।
ए ऊर्जा मन्त्री बनाइदिने अझ जलस्रोत ऊर्जा मन्त्री। तर त्यो बनाउनुको सट्टा त उल्टाइदिने उसलाई लात हानेर लखेट्ने निकाल्ने भन्ने कुरो आइसक्यो यहाँनिर।
त्यो हुँदैन। त्यो कुलमान घिसिङलाई निकालेको दिनमा भोलि यहाँ चक्काजाम हुन्छ, यहाँ देश नेपाल बन्द हुन्छ।
आगो बल्छ, सत्ता पल्टिन्छ।
आगोबल चाहिँ सत्ता पल्टिन्छ होइन, छोएर देखाउ न कुलमान घिसिङलाई के हुन्छ।
ओहो, बङ्गलादेश भन्छ यो देश,
कुलमान घिसिङलाई कसैले छुनै सकिँदैन, यो कुरा याद गर्नुहोस्।
सुन्न सक्दैन किन जनता उहाँको पक्षमा छ नि त।
कुलमान घिसिङज्यूसँग म एकचोटि भेटघाट भएको छ पार्टी प्यालेस, पार्टी प्यालेस यो ठ्याक्कै हाम्रो दिव्य पार्टी प्यालेसमा हाम्रो गाउँको दाईको छोराको बिहेमा ठ्याक्कै उहाँ र म जम्का भेट भएको थियो।
हो
तर म जान्छु भन्दा भन्दा उहाँ निक्लिसक्नु भएछ।
हो
उहाँहरूसँगको मेरो एकचोटि भेटघाट भएको।
जस्तो अब दोलखा भीमसेनमा पसिना आउनु, त्यस्तै गरी सङ्केतहरू यहाँ देखा पर्नु, अझै अनिष्टको सङ्केत हो सबै
दोलखा भीमसेनले पसिना आउँदामा चाहिँ राजखलाको पिर्छ भन्थे।
हो
अब जहाँसम्म लाग्छ नेताहरूलाई पिरिसिया छ। अब यहाँ दुई तिहाई तिन तिहाई मिलेर ठुल्ठुला सरकार मिलेर सानोलाई लम्बा क्वाप्पा खान्छु भनेर बसेका छन्। तर सानो पनि फेरि कता कता गएर जुगाले जस्तो रस चुस्दैछन्, ढाडिएर आएपछि सिँगै निल्देला खाले जस्तो, अजिङ्गरले सिँगै निलिन्छ नि त्यस्तै होला जस्तो लाग्छ मलाई।
है। होइन त्यो माछा समात्नु खोज्दा रविले माछा समात्नु खोज्दा गोही परेछ, गोहीले नै उल्टै झन्डै निलो भन्ने कुरा आयो नि त रविलाई।
त्यो यस्तो छ क्या। अब तपाईँहरूलाई के भन्नु, अब जनताले बुझे या बुझेनन् मलाई थाहा छैन।
हो।
अब गृहमन्त्री जस्तो पदमा जानुभयो रवि लामिछानेज्यू, अनि तपाईँको भ्रष्टाचारीको चाहिँ भ्रष्टाचार गर्ने चाहिँ मेन नाइके नाइके नेताहरू नै हुन्। अनि उहाँले नै लर गृहमन्त्री बनाएको छ नि, उसैले समाउन त सकिँदैन नि। अनि फाइल खोल्न थालिसकेपछि त अनि दिनु परेन, अनि उल्टै अनि खान परेन, अनि लहाट्न परेन, उल्टै कि Golden kick भन्दा नि बिचरा रवि लामिछानेज्यूले अर्को मलाई जहाँसम्म लाग्छ अर्कोचोटिमा चाहिँ उहाँको 60 सिट जति हुन्छ जस्तो लाग्छ।
के खानु पर्यो उल्टा होइन त, फ्लाइङ किक, गोल्डन किक।
र अनि तपाईँको रापरबा 100 सिट जति हुनुपर्छ। अनि त्यहाँपछि यताउति गरेर बाङ्रा मुग्रुङ शान्ति अब भनौँ न, अब हाम्रो हर्क साम्पाङज्यूहरूको यताउति गरेर र अब गोपी हमालज्यू उहाँहरू पनि पार्टीमा आउनुभयो भने उहाँहरूको पनि 80 90 100 नै हुनुपर्छ। अनि देश सुशासन के के भन्छ निरङ्कुश ढलेर समृद्धिपट्टि जान्छन्।
हो, समृद्धि। अब विदेश पनि जाँदै हुनुहुन्छ, कहाँबाट यात्रा सुरु हुँदैछ? तपाईँहरू दर्जनौँ देश जाने भन्ने कुरा भएको छ।
अब म चाहिँ अहिले भन्नै पर्दाखेरि पशुपतिनाथलाई चढेर, पशुपतिनाथलाई नागेर, स्वयम्भूनाथलाई नागेर, बौद्धनाथलाई नागेर चाहिँ म कुनै अमेरिकाको भिसा अहिले बेलुकै हान्ने पनि म जान्न।
हो।
म भगवान् तपभूमि, मेरो जन्मभूमि, मेरो यो नेपाललाई छोडेर नेपाललाई चाहिँ म नेपालका देवी देवता नागेर जान्न। इन्डियाबाट लाने कुरा भएको छ, राष्ट्रपतिज्यूलाई भेट्यौँ, अब प्रधानमन्त्रीज्यूलाई भेट्छौँ, अनि त्यहाँपछि गृहमन्त्रीलाई भेटिसकेपछि अनि हाम्रो छाया सेन्टरमा गएर अनि छाप लगाएर उडिन्छ सर।
हजुर है, कुन देशबाट तपाईँको यात्रा सुरु हुन्छ?
मेरो चेक पब्लिक भन्ने कुन हो देश हो यो? चेक पब्लिक हो कि चेक पब्लिक हो कि चेक रिपब्लिक हो त्यो म त थाहा नै छैन अब मलाई होइन।
ए, चेक रिपब्लिक। ए हो हो हो,
यो जर्मन सर्मन भनेको छ, पहिला जर्मन हुन्छ, त्यहाँपछि हेरौँ। अब लानेहरूले पनि अलिकति गिजगिज गिज्याइरहनु भएको छ, अब आज हुन्छ भोलि हुन्छ भनेर अब एउटा होइन एउटा छुट्टै प्रविधि गरिराख्नु भएको छ।
भनेपछि हजुर हो,
तर मलाई विदेश जान मन छैन, यो कुरा चाहिँ याद गर्नुहोस्।
या छैन, मन जाने मन छैन। यद्यपि चाहिँ उहाँहरूले बोलाइहाल्नु भएको खण्डमा अस्वीकार पनि गर्नु
होइन, बोलाउन त बोलाइसक्नु भएको छ, मेरो त दुबईको भिसा अलरेडी लागिरहेछ, तर मलाई जानै मन छैन विदेश।
हो। तर अन्तिम भेट राष्ट्रपतिलाई चाहिँ देश छोड्दै गर्दा भन्ने कुरो आयो नि त तपाईँको,
राष्ट्रपति नै अन्तिम हो र मैले पनि राष्ट्रपति अन्तिम राष्ट्रपतिलाई भेट्नै पर्छ भन्ने मेरो मनमा लागेर म भेट्न गएको।
कसरी राष्ट्रपति अन्तिम?
राष्ट्रपति उहाँको यही 5 वर्ष कार्यकाल अब सकिन लाग्यो, अब बुढो पनि हुनुभयो बिचरा होइन, अब पितृ भइसक्नु भएको भनौँ न, अहिले 75 80 वर्ष 82 कति वर्ष पुग्नुभयो होइन।
हो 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 हो
अब मान्छेको उमेर भनेको होइन 80-90 वर्ष भन्छन् होइन। अब उहाँको लास्ट कार्यकाल त हो नि, हामीले देख्नै पर्दाखेरि अब केपी शर्मा ओलीजीको पनि राष्ट्रिय कार्यकाल हो होइन, अब अन्य नेताहरूको पनि राष्ट्रिय कार्यकाल अब सबैको हुँदै हुँदै आएको छन्।
ए हो हो
बुढो पनि भएन, अब बुढो भएर चाहिँ अनि तपाईँ
र लालसिंहान काट्दा पनि प्रधानमन्त्रीको कुर्सीमा गएर बसिने पनि छ नि त नेताहरू
अनि बुढो भएर चाहिँ भर्खरको बगैनालाई चाहिँ ओकाटेर बसेर भन्नु नि त, छोड्नु पऱ्यो नि त। अब नसकेपछि भर्याङ उक्लिन दुईजनाले समात्नुपर्छ, लाज हुँदैन भने ठिटालाई देऊ र प्रकाश भुजेललाई देऊ एकचोटि, यार देश म हाँक्छु, कसरी हाँक्नुपर्छ, म उथल पुथल भन्दा त के उथल पुथल हो नि, मजाले गएर बस्ने हो, काम गर्ने हो नि, के उथल पुथलले नाटक गरेर पोजो लाउने झाडु पखाल्ने हो र आफू गएर त्यहाँ त नियम काम।
है, उथल पुथल बनाउनुहुन्छ। अनि ठुला माछा समात्छौँ भन्दै हुकार्ने त होइन नि।
अब ठुला माछा सम्हाल्न चाहिँ उतातिर उता के भन्छ महासागरतिर जानुपर्छ व्हेल समात्नलाई। अब सानो माछा समाउन गाउँकै सानोतिनो फलामे खोल्छ भन्ने होइन, बुढो खोल्छ भन्ने होइन,
ठुलो माछा समात्नेहरू बस चढेर हिँड्दै थिए,
अब बस चढेर हिँड्दै थिएँ। त्यसो भन्नुहुन्न मान्छेलाई।
कोही डोजर चढ्छन्, कोही बस चढेर हिँड्छन्। अब दायाँ बायाँ कुरो नगरौँ, अन्तिममा जाँदै सारा तपाईँका भक्तहरूलाई के भन्नुहुन्छ देश विदेशमा रहेको?
अब अर्काको नराम्रो बोलेर म भाइरल हुन चाहन्न एउटा पत्रकारज्यू होइन।
हो हो हो
उहाँहरूको राम्रो होस्, जय होस्, तपाईँहरूले राम्रो देश चलाइराख्नु भएको छ, नसकेका खण्डमा हामी पनि छौँ, हामी पनि चलाउन सक्छौँ, हामी पनि पढेका व्यक्ति त हौँ।
र हामीलाई दुःख कष्ट भन्ने के भन्ने थाहा छ। अरूलाई जेल खाँदै ठुलो कुरा होइन, काम गरेर देखाउनु पर्यो। जेल यति मिडियाबाजी गरेर काम छैन। मिडियाबाजी भनेको चाहिँ तपाईँहरूलाई डलर आउने हो। त्यही भएर मलाई चाहिँ त्यही दिक्क लाग्छ। तपाईँहरूलाई जति करायो, म जति चिच्यायो, जति गाली गर्यो, तपाईँहरूलाई अमेरिकाले हेऱ्यो भने, अस्ट्रेलियाले हेऱ्यो भने पुटु पुटु डलर कुटु कुटु आइरहेको छ। अनि तपाईँहरूले पनि पाइराख्नुहुन्छ, अनि तपाईँहरू पनि फन्डा मचाउँदै हिँड्नुहुन्छ।
हो।
पत्रकारज्यूहरूलाई मेरो कार्यकाल यदि म त्यो ठाउँमा पुगेँ भने पत्रकार अहिले युट्युब भनेको जति सबै पत्रकार हुनेछन् होइन।
हो।
अनि तपाईँको राष्ट्रिय पत्रकार भने चाहिँ युट्युब हुनेछन् क्या।
ए घटुवा हुन्छ उहाँहरूको।
उहाँहरू घटाउ हुन्छ, तपाईँहरू बढुवा हुन्छ।
ओहो।
किन भन्दाखेरि तपाईँहरूको योगदान धेरै छ, उहाँहरू मार्केटिङ मा चाहिँ पुग्नु भएको छ कति त सबैलाई एउटै भनिँदैन।
हो।
र यति भन्दै देश विदेशमा रहेका आमा बुबाहरूलाई जय भोलेनाथ, जय शम्भु, नमस्कार।